वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्चस्तरीय बैठक बसेको छ। बैठकमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारैवटा सुरक्षा निकायका प्रमुखहरू सहभागी हुनुभएको थियो। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण प्रस्तुत गर्नुभएको थियो। सम्भावित सुरक्षा चुनौतीका विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा अवस्थाबारे सूक्ष्म विश्लेषण गरिरहेको जानकारी दिनुभयो। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरिरहेको भन्ने समाचार बाहिर आइरहेकाले आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढङ्गले राख्न आग्रह गर्नुभयो।
र सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यीकरण गर्ने र चाहिँ अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ। यो कुराको समझदारी हामी विभिन्न राजनीतिक समूहहरू जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो खालको अनुरोध गरिरहन्छौँ। सरकारले यो गर्छ, हाम्रो चाहिँ नीति यो अनुसार अगाडि बढ्छ। यो सबै विषयको सूक्ष्म विश्लेषण भइरहेछ र हामीले त्यसो हुन दिँदैनौँ, उहाँहरूलाई मनाउँछौँ। जो चाहिँ राजनीतिक शक्ति हुनुहुन्छ, राजनीतिक शक्ति भनेको त धेरै जिम्मेवार शक्ति हो, जसले चाहिँ देश नै चलाउँछु, भविष्यमा देश चलाउने हो भनेर जसले भन्नुहुन्छ त्यो भनेको राजनीतिक कुरा हो। अब राजनीतिक कुरा भइसकेपछि राजनीतिक व्यवहार पनि हुनु पर्यो, राजनीतिक संस्कार पनि हुनु पर्यो, त्यो बोध पनि गराउनु पर्यो। सरकार एउटा अभिभावक हो, सरकारले त्यो कुराको बोध गराउँछ, त्यसको लागि हामी संवादमै जोड दिन्छौँ।
उहाँले राजनीतिक मुद्दाको सम्बोधनका लागि संवादको ढोका खुल्ला रहेकाले अहिलेको अवस्थालाई विचार गरी जिम्मेवार ढङ्गले प्रस्तुत भइदिन सम्बद्ध पक्षहरूलाई आग्रह समेत गर्नुभएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।